थोरै रहेछ, गर्नु नि।
10-11 किलोको छ नि। गिलास लिएर आउँछु ल म।
यत्रो दिन घाम लाग्यो भने।
खुकुरी त झन्नैको भाँच्यो नि त।
खटखट पारेर खुट्टा सुट्टा डुबाएर। धेरै नै क्या।
यसलाई पनि हाल्ने सब।
त्यो खत्लङ खत्लङ गर्छ। चप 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 चप। हात खुट्टामा पस्छ नि। उ त खुट्टा पसेकै छ।
ठ्याङ गरेर झन्डै खुकुरी होइन।
खुकुरीले नै हानेको?
राम्रो देखेको छ।
भाँचियो झन्। ढुङ्गाले हानेको लाग्ने।
म त एकै हातले हान्छु होला भरे।
यहाँकोले त्यो डुबाउ अन्त। अब खुट्टा पोल्ला नि, खुट्टामा आउला पानी। ओ, त्यो।
यतिको भयो नि त, यसो पोल्नलाई अलिक सजिलो भयो नि।
होइन, धेरै।
बजेट अनुसारको खानु पऱ्यो नि त हौ। आफूसँग भएको बजेट त्यही खाऊँ भनेको नि।
बचेर छैन।
होइन?
हालिन्छ।
मलाई केटाकेटी पाएको। कता भाँचो गन्न गन्किहाल्छ नि बिहामा।
हो?
त्यति आँटेको भइहाल्छ। एकछिन बस्छ न हौ, एकछिन। एकछिन घुम।
खुला हुन्छ पछि अब भ्याएको मासु यता यता छ पनि
चिसो पानी लान मैले बनाइदिन्छु।
300-400 400-500 भन्छ एउटा।
कलर लिएर आउँ म।
अँ ल्याउँ भयो हो।
यसै गर।
अँ भयो अब कलर लागेपछि हुन्छ।
यतै हान्न पर्छ ल।
सकेको रहेछ होइन त।
त्यही त अघि म त गइ पो सक्यो भनेर
हुन्छ होइन,
यही फुटाएर यसो
कन्टेन्ट बनाउन बसेको
जाने भनेर हुन सकियो
यस्तो भिडियो
बरु बोका चाहिँ उहाँ त बोका मलाई त मिल्दै काट्छ,
मौसा हालेपछि
बोकाले चाहिँ छिटो बेलो गर्छ। छैन भैला खैला भैला
अलिकति छिन्ची पो भयो भनेको नि। सँगसँग जान्छ घाम तापेर यिनीहरू पनि सकेसम्म।
भोलि दिनु सघाइदिनु पर्छ होला। भोलि दिनु एक्लै हो नि, तिमीहरू काट्दै गर न है।
पानी हाल्दै हुन्छ।
ल नुनको पोको
अस्ति ल्याएको नुन कहाँ छ?
माथिबाट बुइँकलमा पुऱ्याएको होला।
त्यो भाउजूलाई सोधेर लिएर आउनु न।
डल्लै त्यसैले जोख्दा हुँदैन र त्यो एक भाग जोख्नु अनि त्यही हालेर अनि गर्ने नि।
माथिल्लो
एक मुला किला किलाको भाग लाग्नुपर्छ। अनि
मासुकै पोको हाल्नु भनेको
के हालिरहने त्यो मासु हाल 2 किलो बनाऊ कि अनि त्यसैलाई सपेर गरेर अनि जोख्दा भइहाल्यो त।
2 किलो बनाउन दुईवटा पोका चाहिएन त।
अनि यति किलो हुन्छ भने अनुमान पारेर अनि भाग लगाउँदा भइहाल्यो नि होइन भाइ? अनि किन पोको चाहियो?
चाहिँदैन
अघि चाहिँदैन भन्छ हामीलाई किन चाहियो त।
नुनको पोका हुँदा क्लियर हुन्छ। अब तिम्रै हिसाब।
माथिबाट त बुइँकल यस्तो झ्याल जा त
त्यो बाबाहरूलाई पठाउन, तिमी जान सक्दैनौ।
निस्लाको मुखमा त्यहाँ
दसैँमा चाहिँ खसी काटेको बनाउन बाउ उहाँ त्यो नुनको बोका लिएर आऊ त।
बनाउँछु।
भर्खर फुर्सद पाएछ तिमीले,
निस्लानेर त्यो ढोक्रामा थियो मुखैमा थियो।
कराईमा हालेपछि मात्रै आउनु जानेछ।
माथिबाट बुइँकलको अँ अस्ति त्यही बुइँकलतिर त्यो ढोक्रामा छ है,
कराईमा हालेपछि
म नि केही नै गर्दैन, यसो खाना त गर्नु पनि मिल्दैन काम।
त्यो हेर त्यो छेउमा। अँ एउटा पकाउ।
कसरी चाहिँ यत्रो जिन्दगी काट्यो जस्तो लाग्छ क्या।
केही नै जान्नु छैन होइन।
दुइटै हाल्नु थियो नि, दुइटै। तिन भयो। 8, 9। ल पुग्छ पुग्छ।
पुग्दैन नि त मलाई।
1.5 पो हाल्छ होला बुढा।
एउटा सानो निकाल्नु।
अब खास म छ
1 किलो।
9-10 किलो छ होइन।
10 किलो पुग्दैन। लगाउनु त्यो पाँच भाग हान्न सजिलो हुन्छ कान्छा।
त्यही त। कति किलोको दाममा ल्याएको भन्थे?
मैले एक भाग गर्नु कि
9 किलो।
9 दिन नि।
तँलाई र मलाई मात्रै दुःख दियो त।
1 किलो त फाइदा आएछ।
भागमा
त्यही भएर त मैले घरमै काटेन काट्ने थिएँ नि त भनेको।
होइन।
ल्यायो बेकारमा हात रङ्गाउनु मात्रै होइन, फाइदा आयो पो आफ्नो नि आउँदैन।
ट्याक ट्याक गिडेको हो त कान्छा।
पाठा मलाई 9 किलोको दाम भनेको त हेब्बी पो
साँच्चै हो, खै खै
छोड्दै छोड्दै।
हालेको छ, 6-7 किलोभन्दा हाल्ने नै होइन कि होइन।
खै छ छोडिदियो भाइ।
मिलिसक्यो। आज रात पर्थ्यो।
उयो कान पोलेर खायो, पुच्छ्रे सुस्रे खायो, गिदी जिब्रो खायो, त्यही होला।
मेरो त्यस्तै हो।
ए लड्डुले के गर्नु, आन्द्रा मुला त 1 किलो त हुन्छ नि त्यसको होइन।
आन्द्रा भुँडी 1 किलो।
यो 9 किलो मासु त छ होइन।
गोठको नि हानिदिनु भिडियो।